Hello everyone, good afternoon from Dhading Tripura Sundari गाउँपालिका। हामी धादिङको त्रीपुरासुन्दरी गाउँपालिकामा छौँ। आज हामी त्रिपुरासुन्दरी देवीको माईको मन्दिरमा जानेछौँ, यहाँलाई देखाउनेछौँ र सम्पूर्ण जानकारी सहित यहाँलाई भिडियो प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। धादिङ जिल्लाको त्रीपुरासुन्दरी गाउँपालिका स्थित सल्यानकोटमा रहेको र सल्याणबेशीमा रहेको त्रिपुरासुन्दरी भगवतीको मूर्तिलाई कसैले हेर्न नपाउँछ, न कसैले छुन नै पाउँछ। यतिसम्म कि भगवती देवीलाई पुजारीले समेत देवीको बारेमा केही बताउन हुँदैन। बागमती प्रदेशकै प्रमुख जात्राहरूमध्ये धादिङको त्रिपुरासुन्दरी जात्रा एक अनौठो जात्राको रूपमा लिन सकिन्छ। अनौठो यस अर्थमा कि कसैले छुन र हेर्न नपाइने, तर पूजा भने गर्न पाइने, तर दर्शन तथा पूजा गर्ने मानिसहरूले टाढैबाट पूजा तथा दर्शन गर्ने अनौठो प्रचलन रहेको हालसम्म पनि रहेको सुन्न र देख्नमा पाइन्छ। यस्तो चलन अन्य अन्य स्थानमा देख्न सुन्न पाइँदैन। एउटा बाकसमा भगवती देवीको प्रतीकको मूर्ति रहेको मानिन्छ, तर देवी कस्ती छिन् अहिलेसम्म कसैले देख्न पाएका छैनन् र कुनै पनि फोटो वा फोटो खिच्न र हेर्न पनि पाएका छैनन्। पुजारीले भने पूजाका दिन लुकाएर भगवतीलाई बोकेर भगवतीकै विभिन्न मन्दिरहरूमा पुर्याउने गरेका छन्। त्रिपुरासुन्दरी देवीको मूर्ति कसैले छुन र हेर्न नपाए तापनि सबै जनजातिका भक्तजनहरूलाई सहज रूपमा पूजाआजा गर्न पाउने व्यवस्था मिलाइएको छ। भगवतीको मूर्तिलाई राणा मगर थरका स्थानीय पुजारी सापकोटा तिमल्सिना थरका पुजारीले भगवतीको स्वरूपबारे कसैले पनि जानकारी गराउँदैनन् देखि नै उहाँले बताउनु भएको छैन र अहिलेसम्म बताउनु भएको छैन। त्यसो त नेपाल एकीकरणको बेला पृथ्वीनारायण शाहले यसै त्रिपुरासुन्दरी देवीको आशीर्वाद पाएपछि मात्रै नुवाकोट र काठमाडौँको विजय भएको भन्ने कथन प्रचलित रहेको पाइन्छ। शाहवंशीय राजाहरूको कुलदेवताको रूपमा मान्ने गरिए तापनि यस मन्दिर लोकतन्त्र अगाडिसम्म तत्कालीन राज परिवारका सदस्यहरू हरेक वर्षको एकपटक मन्दिरमा आइपुग्ने गरेको स्थानीय बासिन्दाहरू बताउँछन्। यसैबाट पनि परापूर्वकालदेखि नै शाहवंशीय राजाहरूले विशेष महत्त्वको साथ पूजा आजा गरेको तथ्य देखिन्छ। यस त्रिपुरासुन्दरी देवीलाई नेपालको अन्य जात्राभन्दा अनौठो
ए हजुर, त्रिपुरासुन्दरी मन्दिर कति छ, कता छ? हजुर, बेसी बेसी अगाडि नै हो। हजुर हस्, कति टाढो छ? ए हस् हस् हस्।
र रोचक रहेको छ, किनकि देवीको प्रतीकलाई एक वर्षमा 3 ठाउँमा सार्ने प्रचलन रहेको पाइन्छ।
माथि चाहिँ कल्याण कोट जाने बाटो यो। अब यहाँबाट बाटो छ, यता
त्रिपुरासुन्दरी देवीलाई मङ्सिर महिनामा तामझामका साथ नगी खाने भनेर साइत हेरेर तल बेसीमा ल्याइन्छ र यसपछि फागुन महिनाको अन्त्यतिर अथवा चैत दसैँभन्दा अगाडि विशेष साइत हेरेर कोटको मूल मन्दिरमा लगेर राखिन्छ। देवीलाई कोट लगे तापनि पहिले माइती ल्याउने प्रक्रिया पुरा गर्ने गरिन्छ। त्यसै गरी सल्यानकोटमा रहेको दुईवटा मन्दिरमध्ये दसैँको घटस्थापनादेखि कोजात्रा पूर्णिमासम्ममा भगवतीलाई पूर्वपट्टिको रहेको मन्दिरमा राखेर पूजा गरिन्छ, जुन मन्दिर देवीको मामा घरको रूपमा चिनिन्छ। यसरी सल्यानकोटको पश्चिम थुम्कीमा अर्को मन्दिरमा राखेर वर्षमा 8 महिनाभन्दा बढी यही पूजा गरिन्छ। विवाहित नेपाली नारीले चाहिँ धेरैजसो समय आफ्नो कर्म घरमा र समय बिताउन पर्ने र दसैँ तिहार जस्तोमा मामा घर जाने र हिउँदमा बढी समय फुर्सुली भएकोले माइतीमा बस्न आउने चलन चाहिँ देवीलाई यसरी ल्याउने चलन ल्याउने गरेको पाइन्छ। यसरी जात्रा क्रममा भगवतीले ल्याउँदा भक्तजनहरूले हातमा नाङ्गो खुकुरी, खुँडा र तरबार बोक्ने चलन रहेको छ। दियो, कलश, शङ्ख, घन्टी सहितको नरनारी प्रहरी भक्तजनहरूको हाते साङ्लोको घेरा बनाएर ल्याउने गरिन्छ।
हामी त्रिपुरासुन्दरी तल यता माथि होइन, यता तल त्रिपुरासुन्दरी मन्दिर।
त्यही घेराभित्र लामो कपाल मात्र देखिने प्रतीकलाई पुजारीले बोकेर ल्याएका हुन्छन्। त्यही प्रतीकलाई देवी त्रिपुरासुन्दरी माईको रूपमा पुजिन्छ। भगवतीको बेसीको मन्दिरमा लैजाने सायद दसैँको टिकाको दिन हेरेर तिहारको भाइटिकाको दिन सार्वजनिक गर्ने प्रचलन रहेको छ। फाइनली हामीहरू श्री त्रिपुरासुन्दरी माईको मन्दिरमा आइपुगिसकेका छौँ।
देवीको मन्दिर यो हो, सल्यान टारमा रहेको, यो सल्यान टारमा रहेको मन्दिर यो। माथि सल्यान कोटमा पनि छ देवी। 3 पटक यो चाहिँ नुहाइ खाने बेलामा यहाँ आउनुहुन्छ, त्यसपछि माथि चैत दसैँ मनाउन माथि जानुहुन्छ अरे भन्ने मान्यता रहेको छ। त्रिपुरासुन्दरी देवी मन्दिर यो।
यसरी त्रिपुरासुन्दरी भगवतीलाई बेसीको मन्दिर लैजाने अघिल्लो दिनको दिनभर र रातभर गाउँको मन्दिरमा भव्य मेला लाग्छ भने बेसीको मन्दिरमा ल्याएपछि एक दिन, पहिला पहिला 2 दिन 3 दिनसम्म हुन्थ्यो भने अहिले एक दिन भव्य मेला लाग्दछ।
यता यताबाट जानु पऱ्यो। मूल मन्दिर यो रहेको छ। यो चाहिँ
यस मेलालाई बेसीमा ल्याएर गर्ने गरिन्छ र भक्तजनले आफ्नो मनोकामना पुरा गराउन जात्राको दिन फुलको डोली चढाउने परम्परा रहिआएको छ। अब हामी यस मन्दिरका पुजारी श्री शुभराम सरस्वती राणा मगरज्यूसँग कुरा गर्नेछौँ, साथमा रहनुहोला।
नमस्ते बहिनी, हजुरको शुभ नाम?
नमस्ते दाइ, मेरो शुभराम सरस्वती राणा मगर।
हजुर हजुर। अनि यहाँ चाहिँ हामी त्रिपुरासुन्दरी मन्दिरमा आएका छौँ। बेसीको मन्दिर यो होइन हजुर?
हजुर, यो बेसीको मन्दिर हो।
हजुर।
अनि मक्सिरमा नुहाइ खाने बेला झर्नुहुन्छ आमा बेसी।
कहिले झर्नुहुन्छ र यहाँ चाहिँ? नोगी खाने बेलामा? हजुर। अनि चैत दसैँमा फर्किने हो उहाँ फेरि?
अनि फाउ पुर्नेसम्म यहाँ बस्नुहुन्छ।
हजुर।
अनि फाउ पुर्नेको भोलिपल्टै पनि पर्न सक्छ, पर्सिपल्ट पनि पर्न सक्छ सायद। अनि साइत हेरेर अनि फाउ पुर्नेमा पछि गाउँ जानुहुन्छ।
सायद हेरेर
अनि त्यहाँबाट चैत दसैँमा के चाहिँ उहीँ मामा घर जानुहुन्छ क्या, एक दिनको लागि मामाहरू जानुहुन्छ।
मामा घर जानुहुन्छ। हजुर।
मामाहरू चाहिँ चैत दसैँ मान्न चाहिँ मामाहरू जानुहुन्छ क्या।
त्यसपछि कहिले चाहिँ आफ्नो घर जानुहुन्छ? यहाँबाट सिधै माथि चाहिँ
यहाँबाट सिधै माथि चाहिँ आफ्नै घर जाने।
आफ्नै घर जानुहुन्छ, त्यसपछि चाहिँ चैत दसैँमा चाहिँ मामा घर जानुहुन्छ।
हजुर, मामा घर जानुहुन्छ। देवै चैते दसैँ मान्न चाहिँ गाउँै जानुहुन्छ आमै घर।
हजुर हजुर। अनि सल्यान जात्रा पनि भन्छ यहाँ जात्रालाई होइन हजुर?
यहाँ सल्यानबेशी जात्रा लाग्छ यहाँ।
हजुर। त्यो उहाँ मा यहाँ आउनु भएपछि चाहिँ 3 दिन जात्रा कि कति दिन जात्रा हजुर होइन?
पहिला त 3 दिन हुन्थ्यो, अहिले चाहिँ एकै दिन हुन्छ जात्रा।
हजुर हजुर। अनि
अब अहिले चाहिँ किनभने गाडी मोटरले सबै सुविधा जमाना आयो, आइसकेपछि अनि अब व्यापार गर्नेहरूलाई नि सबै सामानहरू गाडीमा ल्याउँछ, त्यहाँबाट व्यापार गर्छ, फेरि राति राति नै गाडीमा उठाउँछ, लिएर जान्छ।
हो हजुर। अनि मालाई चाहिँ कसैले पनि हेर्न पाउँदैन हो हजुर?
पाउँदैन, पाउँदैन।
पुजारी पनि?
पुजारीले चाहिँ अब पूजा गर्न पर्यो, पुजारी अनि त्यहाँ पोसेको बाहुनहरूले चाहिँ हेर्छ।
हजुर हजुर। 3 थरी पुजारी हुन्छ अरे होइन हजुर?
खै 3 थरी त थाहा छैन मलाई।
एउटा सापकोटा बाहुन, के के भयो हजुर?
ए त्यस्तो त छ, सापकोटा बाहुन छ, मगर राणा मगर हामी नै हो पुजारी।
मगर पनि हो एउटा? हजुर
अनि सापकोटा भन्ने त्यो बाहुन हो, कोटमा पोस्छ सापकोटा बाहुन।
हजुर हो। उहाँहरू चाहिँ हेर्नुहुन्छ।
उनीहरूले चाहिँ अब कोटमै पोसेर उनीहरूले अब पूजा गर्ने, हामी यो पुजारीलाई जुठो सुठो पऱ्यो भने अनि त्यही बाहुनले पूजा लगाउनु, त्यही हो हाम्रो चाहिँ।
हजुर हो हो हजुर हो। हस्, धेरै धेरै धन्यवाद हजुर। अब माताले हामी सबैको कल्याण गरोस् होइन हजुर। धेरै धेरै धन्यवाद हजुर।
हजुर नमस्कार दाइ।
नमस्कार हजुर। हस्।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। श्री त्रिपुरासुन्दरी देवीको माईको मन्दिर, सल्याणबेशी, धादिङ, नेपाल।